कल्पना गर्नुहोस्, तपाईँ विगत 3-4 घन्टादेखि लगातार स्क्रिनमा स्क्रोलिङ गरिराख्नु भएको छ। तपाईँको गर्दन दुख्दैछ, तपाईँको आँखा पोल्दैछ, तपाईँलाई बाहिर जाने, साथीभाइलाई भेट्ने बिल्कुलै उत्साह छैन, तपाईँ क्लियरली थिङ्क गर्न नसकेको लाग्दैछ, तपाईँलाई लाग्दैछ तपाईँको मेमोरी पनि कमजोर भएको छ। हिजोका दिनमा तपाईँ 10-15 जनाको फोन नम्बर त मुखमै याद गर्नुहुन्थ्यो, अहिले एकजनाको फोन नम्बर पनि याद गर्न तपाईँलाई सकस हुँदैछ। तपाईँ हर बखत स्क्रिनमा हुनुहुन्छ, स्क्रिनबाट तपाईँ आफ्नो आँखा हटाउन सक्नु भएको छैन। सुत्दाखेरि होस्, टोइलेट जाँदा होस् या भनौँ नुहाउँदाखेरि पनि होस्, तपाईँ स्क्रिनमै आफ्नो आँखा टेकाइराख्नु भएको छ भने यस्तो अवस्थालाई जनाउनको निम्ति अङ्ग्रेजीमा एउटा टर्म भनिएको छ जसलाई ब्रेन रट भनिन्छ।
Brain rot itself, I think what it's referring to quite a bit is just sort of scrolling mindlessly on social media, on the internet.
Brain rot is spending hours on your phone, consuming mind-numbing, low-quality content. This term saw a 230% increase in usage from 2023 to 2024.
Brain रट भन्ने शब्दको ठ्याक्कै नेपाली उल्था छैन। यसलाई हामीले नेपाली भाषामा बुझ्नको निम्ति लामो समय स्क्रिनमा व्यतीत गर्दाखेरि जुन दिमाग भुटेको जस्तो हुन्छ नि, दिमाग हेभी भएको जस्तो हुन्छ नि, हो यसैलाई ब्रेन रट भन्न सकिन्छ। हेर्नुहोस्, स्मार्टफोन चलाउनुका थुप्रै फाइदाहरू छन्। अहिलेको समयमा त थुप्रै मान्छेहरूको रोजीरोटी पनि यसले धानेको छ। तपाईँको जीवनको हरेक कालखण्डमा, हरेक क्षेत्रमा स्मार्टफोनले तपाईँलाई सघाउ पुर्याउँदै आएको छ। यसका थुप्रै फाइदाहरू छ। यदि तपाईँले विगतको समय हेर्ने हो भने, स्मार्टफोनको आविष्कारभन्दा पहिलाको समय हेर्ने हो भने, गुगल इन्टरनेटको आविष्कारको पहिलेको समय हेर्ने हो भने केही सीमित मान्छेहरूको हातमा सम्पूर्ण सूचना हुन्थे र ती मान्छेहरूले सूचना नभएका असङ्ख्य मान्छेहरूमाथि आफ्नो शासन चलाउँथे, आफ्नो हुकुमत चलाउँथे। तर जब इन्टरनेट आयो, जब गुगल आयो, जब स्मार्टफोनको आविष्कार भयो, हरेक मान्छेहरूले हात हातमा ती सबै सूचनाहरू प्राप्त गरे। अर्थात् अर्को शब्दमा भन्नुपर्दा त्यो सूचनाहरू अहिले हाम्रो फिङ्गर टिपमा आइसकेको छ। र अहिलेको दशकमा हेर्ने हो भने आर्टिफिसियल इन्टेलिजेन्सको विकासपछि, एआईको विकास पश्चात त यो दावा गरिँदैछ कि सूचनाहरू मात्र नभएर स्पेसलाइज्ड नलेज, विशिष्ट नलेजलाई समेत फिङ्गर टिपमा ल्याइसकेको छ। तर आजको यो एपिसोड यसले दिने फाइदा भन्दा पनि यसको लगातार प्रयोगले लामो समयसम्म स्क्रिनमा रहँदा या भनौँ अनप्रोडक्टिभ तरिकाले स्क्रिनमा 4-5 घन्टासम्म या त्योभन्दा बढी लगातार व्यतीत गर्दाखेरि यसले हामीलाई के असर गरिराखेको छ त्यतातर्फ भने हामी केन्द्रित हुनेछौँ। ब्रेन रटको असर कुनै खास पुस्ता विशेष भने हुँदैन, चाहे त्यो जेनजी जेनेरेसन होस्, चाहे त्यो मिलेनियल पुस्ता होस् या भनौँ चाहे त्यो बुमर पुस्ता होस्। जो जो व्यक्तिहरूलाई फोन कसरी चलाउने भन्ने सामान्य ज्ञान छ त्यो हरेक पुस्ताहरू यो स्क्रिन एडिक्सनबाट आज पीडित छन्। त्यसकारण आजको यो एपिसोड ती हरेक पुस्ताका मान्छेहरूको लागि हो जो स्क्रिन एडिक्सनबाट र यसको असरबाट प्रताडित छन्। अब एउटा गजबको प्रश्न तपाईँहरूमाझ खडा भएको छ। हुन त यो सोसल मिडिया बन्दाखेरि, यसको आविष्कार हुँदाखेरि यसका डेभलपरहरूले के दाबी गरेका थिए भन्दाखेरि यसको आविष्कारपछि संसार एउटा ग्लोबल भिलेजमा कन्भर्ट हुनेछ, मान्छे मान्छे बिचको दूरी घट्नेछ, कम हुनेछ, मान्छे मान्छे बिचको सम्बन्ध झन् प्रगाढ हुनेछ। तर मेरो प्रश्न तपाईँलाई, सोसल मिडियाको आविष्कारपछि, स्मार्टफोनको आविष्कारपछि के हामी अझ बढी झाँगिएका छौँ? हाम्रो सम्बन्ध अझ बढी सुमधुर भएको छ या हामी अझ बढी एक्लिएका छौँ? त्यसकारण अहिलेको पुस्ताको लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न छ, के एक्लोपन हटाउनको निम्ति हामी स्मार्टफोनको प्रयोग गर्छौँ या यसको प्रयोग गरेको कारणले चाहिँ हामी एक्लोपनको, लोनलीनेसको महसुस गर्छौँ? यो प्रश्न गम्भीर छ। के ब्रेन रट रियल हो, वास्तविक हो या यो हाम्रो आफ्नै कल्पना हो? स्मार्टफोन प्रयोग गर्दा के साँच्चै नराम्रो असर हामीलाई छोडेको छ या हामी एउटा कथा मात्र बनाइराखेको छौँ या हाम्रो यो पर्सनल इन्टरप्रिटेसन हो? यसमा विज्ञानले के भन्छ त? हामी त्यतातर्फ जान्छौँ है त। अब गजबको कुरा के छ भन्दाखेरि हाम्रो मस्तिष्क 24 घन्टा एक्टिभ हुन्छ। र अर्को गजबको कुरा के छ भन्दाखेरि हामी स्ट्रेसफुल अवस्थामा हुँदाखेरि, खुसी हुँदाखेरि, काम एन्ड कम्पोज्ड अवस्थामा हुँदाखेरि या हामी सुतेको अवस्थामा, हरेक ती फरक फरक अवस्थामा फरक फरक वेभ हाम्रो ब्रेनले प्रड्युस गर्छ। तपाईँ स्ट्रेसफुल अवस्थामा हुँदाखेरि छुट्टै किसिमको वेभ यसले प्रड्युस गर्छ। तपाईँ काम एन्ड कम्पोज हुँदाखेरि, खुसी हुँदाखेरि यसले छुट्टै किसिमको ब्रेन वेभ प्रड्युस गर्छ, इलेक्ट्रिकल सिग्नल प्रड्युस गर्छ। र यसलाई सजिलै तरिकाले EEG टेस्टबाट नाप्न सकिन्छ। र यो टेस्टले तपाईँलाई सजिलै भन्छ तपाईँ कुन अवस्थामा हुनुहुन्छ भनेर। यो टेस्टले मूलत चारवटा फ्रिक्वेन्सीको बारेमा कुरा गर्छ। सर्वप्रथम म तपाईँलाई त्यो चारवटै फ्रिक्वेन्सीको बारेमा थोरै इन्ट्रोडक्सन दिन्छु है त। पहिलो वेभ हो बेटा वेभ। जब तपाईँ स्ट्रेसफुल अवस्थामा हुनुहुन्छ, जब तपाईँ एकदमै अलर्ट हुनुहुन्छ, त्यतिखेर तपाईँको ब्रेनले प्रड्युस गर्ने वेभ भनेको बेटा वेभ हो। र जब तपाईँ एकाग्र हुनुहुन्छ, जब तपाईँ शान्त हुनुहुन्छ, जब तपाईँ क्रिएटिभ हुनुहुन्छ, जब तपाईँ कुनै किताब पढिराख्नु भएको हुन्छ या भनौँ तपाईँ कविता लेखिराख्नु भएको छ, कथा लेखिराख्नु भएको छ भने यस्तो अवस्थामा तपाईँको ब्रेनले अर्कै वेभ प्रड्युस गर्छ जसलाई अल्फा वेभ भनेर भनिन्छ। त्यसै गरी तपाईँको ब्रेनले अर्को पनि एउटा वेभ प्रड्युस गर्छ जसलाई थेटा वेभ भनेर भनिन्छ। यो एउटा यस्तो अवस्था हो जसमा तपाईँ डिप स्लिपमा पनि जानुभएको हुँदैन, तपाईँ सम्पूर्ण रूपमा अलर्ट पनि हुनुहुन्न। त्यतिखेर तपाईँ थेटा फ्रिक्वेन्सीमा हुनुहुन्छ। तपाईँको ब्रेनले थेटा फ्रिक्वेन्सी रिलिज गरिराखेको हुन्छ। अब कल्पना गर्नुहोस् तपाईँ डिप स्लिप स्टेटमा हुनुहुन्छ, तपाईँ सपना देखिराख्नु भएको छ भने तपाईँ डेल्टा फ्रिक्वेन्सीमा हुनुहुन्छ, तपाईँको ब्रेनले डेल्टा वेभ प्रड्युस गरिराखेको हुन्छ। यो त भयो एउटा विज्ञानको कुरा। हामीले अनप्रोडक्टिभ तरिकाले लामो समय स्क्रिनमा व्यतीत गर्दा यसले हाम्रो जीवनमा कस्तो असर गर्छ भन्ने कुरामा अब हामी ध्यान केन्द्रित गर्दैछौँ। हेर्नुहोस्, हाम्रो जीवनमा त्यो चारवटै फ्रिक्वेन्सी उत्तिकै महत्त्वपूर्ण छ। तपाईँ काममा हुनुहुन्छ, तपाईँ ब्याटल फिल्डमा हुनुहुन्छ, तपाईँ एकदम प्रोएक्टिभ हुनु पर्यो, एकदमै हाई अलर्ट हुनु पर्यो। तपाईँले स्ट्रेसफुल अवस्थामा काम गर्नुपर्ने हुन्छ, त्यतिखेर तपाईँ बेटा फ्रिक्वेन्सीमा रहनै पर्छ। तर जब तपाईँ कुनै फोकस्ड काममा फोकस गर्न चाहनुहुन्छ, तपाईँ मानव पुस्तक पढिराख्नु भएको छ, कविता लेख्दै हुनुहुन्छ, कथा लेख्दै हुनुहुन्छ या एकाग्र भएर कुनै अनुसन्धान गरिराख्नु भएको छ भने त्यतिखेर तपाईँ अल्फा फ्रिक्वेन्सीमा हुन जरुरी छ। तपाईँ बेटा फ्रिक्वेन्सीमा त्यो काम गर्नै सक्नुहुन्न। कल्पना गर्नुहोस् त, तपाईँ युद्धको मैदानमा हुनुहुन्छ, के तपाईँ कविता लेख्न सक्नुहुन्छ? के तपाईँ एकाग्र भएर कुनै कथा लेख्न सक्नुहुन्छ? त्यो लेख्न थाल्नुभयो भने के हुन्छ? दुश्मन आएर तपाईँलाई सिद्ध्याइदिन्छ। त्यतिखेर तपाईँ बेटा अवस्थामा हुनुपर्छ। र जब तपाईँ कविता लेख्नुहुन्छ, कुनै एकाग्र भएर कुनै काम गर्नुहुन्छ, त्यो अवस्थामा तपाईँको ब्रेन अल्फा फ्रिक्वेन्सीमा हुनैपर्दछ। त्यस्तै अर्को फ्रिक्वेन्सी पनि उत्तिकै महत्त्वपूर्ण छ। तपाईँ सुत्न चाहनुहुन्छ भने बिस्तारै थेटा हुँदै डेल्टा अवस्थामा पुग्नु पर्यो। तपाईँलाई डिप स्लिप चाहियो भने तपाईँको ब्रेन डेल्टा फ्रिक्वेन्सीमा हुनै पर्दछ। अर्थात् त्यो चारवटै फ्रिक्वेन्सीको हाम्रो जीवनमा उत्तिकै महत्त्व छ। एउटा सुन्दर र अर्थपूर्ण जीवन जिउन, एउटा ब्यालेन्स लाइफ बाँच्नको निम्ति त्यो चारवटै फ्रिक्वेन्सीले उत्तिकै महत्त्व राख्छ। अब यहाँ प्रश्न उठ्छ, स्मार्टफोनले कहाँ इन्टरफेयर गरिराखेको छ त? हेर्नुहोस्, स्मार्टफोनको सबैभन्दा ठुलो इम्प्याक्ट भनेकै यसले हर बखत तपाईँलाई 24 घन्टा तपाईँलाई बेटा फ्रिक्वेन्सीमा लग्न खोज्छ। कल्पना गर्नुहोस्, तपाईँ कुनै एउटा गहिरो एकाग्र हुने काममा फोकस गरिराख्नु भएको थियो, तपाईँ कथा लेख्दै हुनुहुन्थ्यो, कविता लेख्दै हुनुहुन्थ्यो, तपाईँ कुनै आफ्नो प्रोजेक्टमा गहिरो तरिकाले लागिराख्नु भएको थियो, तपाईँको छेउमा स्मार्टफोन छ, डिङ्ग म्यासेज आउँछ, तपाईँको ध्यान भङ्ग हुन्छ, तपाईँ अनि आफ्नो काम छोडेर आफ्नो मोबाइल स्क्रोल गर्न थाल्नुहुन्छ, त्यहाँका सर्ट्सहरू, त्यहाँका भिडियोहरू हेर्न थाल्नुहुन्छ, फेसबुकको ब्रेकिङ न्युजहरू हेर्न थाल्नुहुन्छ। अनि तपाईँ सम्पूर्ण रूपमा डिस्ट्र्याक्टेड हुनुहुन्छ।
तपाईँको मनमा जिज्ञासा आउन थाल्छ, के भयो होला, कसो भयो होला। त्यो जिज्ञासाले तपाईँलाई फोन नचलाउनबाट रोक्नै सक्दैन। तपाईँ फोन स्क्रोल गर्न थाल्नुहुन्छ र तपाईँलाई ज्ञातै हुँदैन, तपाईँलाई थाहै हुँदैन कसरी 2-4 घन्टा बित्यो भनेर। हेर्नुहोस्, यो स्मार्टफोन नआउनुभन्दा पहिला पनि मान्छे डिस्ट्र्याक्ट नहुने होइन। परापूर्वकालमा उहिलेको समयमा हामी जाने हो भने या जङ्गली युगमा पनि हामी जाने हो भने त्यतिखेर पनि डिस्ट्र्याक्सन हुन्थ्यो र हामी त्यसै गरी नै डिस्ट्र्याक्टेड हुने गर्दछौँ। र यो हाम्रो डिस्ट्र्याक्सन हुनु भनेको सर्भाइभलसँग पनि जोडिएको छ। कल्पना गर्नुहोस् त, तपाईँ जङ्गलमा हुनुहुन्छ, तपाईँले अचानक जङ्गली जनावरको आवाज सुन्नुहुन्छ।
तू झाड़ गिन रहा है ना? झाड़ कौन गिन रहा है? बामन, चुप कर यार।
त्यतिखेर तपाईँ हाई अलर्ट हुनै पर्यो। त्यतिखेर तपाईँ आफूले आफूलाई प्रिपेयर त गर्नै पर्यो सर्भाइभ हुनको लागि। फरक यति मात्र हो, अहिलेको समयमा त्यस्तो खालको थ्रेट हाम्रो अगाडि छैन। यतिखेर हामी 5 चोटि 10 चोटि मात्र डिस्ट्र्याक्ट हुन्थ्यो होला। अहिलेको समयमा एभरेज रूपमा हामी सयौँ पटक डिस्ट्र्याक्ट हुन्छौँ। अमेरिकामा एउटा अनुसन्धान भएको थियो। त्यो अनुसन्धानले के देखाएको छ भन्दाखेरि एभरेजमा एउटा मान्छेले दिनमा 200 पटक भन्दा पनि बढी पटक आफ्नो फोन चेक गर्छ र त्यो हरेक पटक नोटिफिकेसन आएर फोन रिङ भएर मात्र होइन, बिना कारण पनि हामीले कैयौँ पटक आफ्नो फोन चेक गरिराखेका हुन्छौँ। र मलाई पूर्ण विश्वास छ यो रिजल्ट अमेरिकाको लागि मात्र लागू हुँदैन। तपाईँ हामी जोसुकै हौँ, संसारको जुनै कुनामा बस्ने मान्छेहरूको लागि पनि यो रिसर्चले भनेको कुरा उत्तिकै भ्यालिड हुन्छ, उत्तिकै समय सान्दर्भिक हुन्छ। एक अर्थमा हामीले सोच्ने हो भने हिजोका दिनमा हामी डिस्ट्र्याक्टेड हुनु, बाहिरी आवाज आएर, चट्याङको आवाज आएर, तपाईँलाई साथीभाइले बोलाएर डिस्ट्र्याक्ट हुनु नर्मल थियो, त्यो त्यतिखेरको आवश्यकता थियो। तपाईँ ब्याटल फिल्डमा हुँदाखेरि अलर्ट रहनु, बेटा अवस्थामा हुनु त्यतिखेरको निड थियो। तर आज के भएको छ? आज मानसिक रूपमा हामी ब्याटल फिल्डमा छौँ, निरन्तर रूपमा हामी हाई अलर्ट अवस्थामा छौँ। हामी अल्फा अवस्थामा पनि रहन सक्दैनौँ, थेटा अवस्थामा पनि रहन सक्दैनौँ, डेल्टा अवस्थामा पनि रहन सक्दैनौँ। हामी रातभर सुत्न सक्दैनौँ, किनकि 24 घन्टा हाम्रो छेउमा स्मार्टफोन हुन्छ। तपाईँ सुत्न लाग्नु भएको हुन्छ, नोटिफिकेसन आउँछ, फोन बज्छ, तपाईँ सिधै डेल्टाबाट बेटामा जम्प गर्नुहुन्छ। तपाईँ कुनै चिजमा एकाग्र भएर काम गर्न खोजिराख्नु भएको हुन्छ, डिङ्ग फोन आउँछ, तपाईँको ध्यान फेरि भङ्ग हुन्छ र अल्फाबाट फेरि तपाईँ बेटामा प्रवेश गर्नुहुन्छ। अर्थात् स्मार्टफोनले निरन्तर रूपमा 24 घन्टा हामीलाई बेटा अवस्थामा लग्नको निम्ति, जानको निम्ति पुस गरिराखेको छ, फोर्स गरिराखेको छ र हाम्रो मानसिक अवस्था असन्तुलित भएको छ।
बार बार आप कंज्यूम कर रहे हैं स्क्रीन्स के थ्रू कंटेंट को, तो आपकी याददाश्त कम हो सकती है।
निरन्तर रूपमा हामी बेटा अवस्थामा हुँदाखेरि न हामी राम्रोसँग सुत्न सकेका छौँ, न हामी कुनै क्षेत्रमा एकाग्र हुन सकेका छौँ। यो नै स्मार्टफोनले दिएको सबैभन्दा ठुलो असर अहिलेको जमातको लागि हो। यी त भए लामो समय स्क्रिनमा रहँदाखेरि यसले हाम्रो ब्रेनमा पार्ने असर। तर अब प्रश्न अर्को उठ्न सक्छ, यी र यस्ता ह्याबिट बन्छ नै किन? हेर्नुहोस्, तपाईँको जीवनमा राम्रा ह्याबिटहरू छन् या नराम्रा ह्याबिटहरू छन्। ती दुवै ह्याबिटहरू सञ्चालन हुनुको पछाडिको जिम्मेवार पक्ष भनेको ह्याबिट लुप हो। र जब हामीले ह्याबिट लुपको कुरा गर्छौँ, त्यहाँ चारवटा कम्पोनेन्टहरू हुन्छ। त्यहाँ ट्रिगर हुन्छ, क्रेभिङ वा डिजायर हुन्छ, तपाईँ एक्सनमा जानुहुन्छ र त्यसले रिवार्ड दिन्छ र हरेक पटक पाएको रिवार्डले तपाईँको ह्याबिट झन् झन् स्ट्रङ बन्दै जान्छ, झन् त्यो रिपिटेटिभ बन्दै जान्छ। र यो फोनको कुरा गर्दाखेरि सुरुमा तपाईँले पाउने भनेको पनि ट्रिगरको रूपमा नोटिफिकेसनै हो या फोन रिङ गर्नु नै हो। जब फोन रिङ गर्छ या नोटिफिकेसन आउँछ, तपाईँलाई ट्रिगर हुन्छ अनि तपाईँभित्रको क्रेभिङ जाग्छ, डिजायर जाग्छ, मैले के छुट्याएँ भनेर, के छुट्यो भनेर, के ब्रेकिङ न्युज छुट्यो भनेर, या कुन कन्ट्रोभर्सी छुट्यो भनेर तपाईँभित्रको एउटा जिज्ञासा जाग्छ, क्रेभिङ जाग्छ। अनि तपाईँ के गर्नुहुन्छ? एक्सनमा जानुहुन्छ, तपाईँ फोन स्क्रोल गर्न थाल्नुहुन्छ। अब तपाईँले त्यो 6 सेकेन्डको टिकटकको भिडियो हेर्नुहुन्छ, 6 सेकेन्डको इन्स्टाको रिल हेर्नुहुन्छ, अनि तपाईँभित्र तपाईँको मस्तिष्कमा डोपामिन रिलिज हुन्छ अनि तपाईँले आनन्दको महसुस गर्नुहुन्छ र तपाईँले त्यो आनन्दको महसुस गरेको कारणले गर्दाखेरि नै त्यो ह्याबिट झन्झन बलियो बन्दै जान्छ। हिजोका दिनहरूमा पनि यही सिस्टमले काम गर्थ्यो। अब तपाईँलाई म विगतमा लिएर जान चाहन्छु, जतिखेर हामीसँग स्मार्टफोन थिएन, तपाईँ के गर्नुहुन्थ्यो खुसी हुनको निम्ति? एकपटक सोच्नुहोस् त। मेबी तपाईँ साथीभाइहरूसँग भेट्नुहुन्थ्यो, मेबी तपाईँ घुम्न जानुहुन्थ्यो, मेबी तपाईँ पौडी खेल्न जानुहुन्थ्यो, मेबी तपाईँ कुनै गेम खेल्न साथीभाइहरूसँग जानुहुन्थ्यो। अब फरक के छ भन्दाखेरि हिजो पनि त्यो रिवार्ड पाउनको निम्ति, त्यो डोपामिन पाउनको निम्ति तपाईँले कुनै काम गर्नु पर्थ्यो, त्यो ह्याबिट लुपको प्रक्रियाले तपाईँले फलो गर्नु पर्थ्यो। आज पनि तपाईँले त्यही फलो गरिराख्नु भएको छ। फरक के छ भने आज पाउने रिवार्ड इमिडिएट छ। तपाईँले त्यो रिवार्ड इमिडिएटली रूपमा पाउनु भएको छ, 6 सेकेन्डमा पाउनु भएको छ। तर 4-5 घन्टासम्म लगातार स्क्रिनमा रहँदाखेरि त्यसले तपाईँलाई शारीरिक रूपमा, मानसिक रूपमा फाइदा गर्नुभन्दा यसले अझ बेफाइदा गरेको छ। जुन जुन हेल्दी ह्याबिटहरू हामीले बनाएका थियौँ, जुन जुन रिक्रिएसनल एक्टिभिटिजमा हामी इन्भल्भ हुन्थ्यौँ, जसले हामीलाई शारीरिक रूपमा, मानसिक रूपमा र बौद्धिक रूपमा उठाउनको निम्ति सहयोग गरेको थियो, त्यसलाई अहिलेको स्क्रिन एडिक्सनले एक किसिमले अपहरण नै गरेको छ, समाप्त पारेको छ, रिप्लेस नै गरेको छ। त्यो नै स्क्रिन एडिक्सनको सबैभन्दा ठुलो क्षति हो। तपाईँ स्मार्टफोन चलाउनुहोस्, प्रोडक्टिभ काममा स्मार्टफोन चलाउनुहोस्, त्यसको कुनै नोक्सान छैन। तपाईँ आफूलाई अपस्किल गर्नको निम्ति एआईको प्रयोग गर्नुहोस्, त्यसको कुनै नोक्सान छैन। आफूलाई अपडेटेड बनाइराख्नको निम्ति सोसल मिडियाहरूमा जानुहोस्, त्यसको कुनै नोक्सान छैन। तर तपाईँ विशुद्ध रूपमा इन्टरटेनमेन्टको लागि मात्र स्क्रिनमा जानुहुन्छ भने, स्क्रिनमा आफ्नो समय खेर फाल्नुहुन्छ भने त्यो तपाईँको बर्बादी हो। यसले तपाईँको जीवनलाई नै समाप्त गर्न सक्छ। Think about it. Unnecessary रूपमा तपाईँ स्क्रिनमा लामो समय बिताउँदाखेरि यसले तपाईँको रिवार्ड सिस्टमलाई नै खतम बनाउँदैछ, खोक्लो बनाउँदैछ। हिजो जुन लेभलको रिवार्ड पाउनको निम्ति जुन हार्डवर्क गर्नुहुन्थ्यो, जुन मेहनत गर्नु पर्थ्यो, आज त्यो गर्नु पर्दैन। आज 6 सेकेन्डमै तपाईँले 1 घन्टा काम गरे बापतको रिवार्ड पाउनुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई मेहनत गर्नै पर्दैन जस्तो लाग्छ। यो नै सबैभन्दा ठुलो घात स्क्रिनले हामीमाथि गरिरहेको छ। यो नै सबैभन्दा ठुलो नोक्सानी हामीले बेहोरिरहेका छौँ। उसो भए प्रश्न उठ्छ, हामीले यो स्मार्टफोनको नकारात्मक असरहरूबाट हामीले आफूले आफूलाई कसरी बचाउने त? यसको पहिलो समाधान हो, हामीले हाम्रो जीवनमा केही एक्साइटिङ गोलहरू बनाउनु पर्यो। त्यो गोल यति एक्साइटिङ होस् कि प्राप्त गर्दाखेरि त्यो प्रक्रियामा नै हामीले त्यो खुसी प्राप्त गरौँ। म तपाईँलाई आफ्नो इक्जाम्पल दिन चाहन्छु। मैले आफ्नो पुस्तक लेख्दाखेरि मेरो स्क्रिन टाइम लगभग 0 नै भएको थियो। किन त भन्दाखेरि मैले आफूले मनपर्ने काम गरिराखेको थिएँ र त्यहीँबाट मैले रिवार्ड पाइरहेको थिएँ, त्यहीँबाट मैले त्यो खुसी, त्यो आनन्द, त्यो एक्साइटमेन्ट पाइराखेको थिएँ। तपाईँले पनि आफ्नो जीवनमा केही गोलहरू बनाउनुहोस्। यसले तपाईँलाई स्क्रिन एडिक्सनबाट त टाढा राख्छ राख्छ, यसले तपाईँलाई जीवन सुन्दर र अर्थपूर्ण भएको महसुस पनि दिन्छ। स्मार्टफोन एडिक्सनबाट बच्ने अर्को प्रभावकारी उपाय भनेको डिजिटल फास्टिङ वा डिजिटल डिटक्स हो। अर्थात् तपाईँ जुन जुन एपसँग बढी एडिक्टेड हुनुहुन्छ, कोही व्यक्ति फेसबुक बढी चलाउनुहुन्छ होला, कोही व्यक्ति इन्स्टा बढी चलाउनुहुन्छ होला। जेनजी पुस्ताको कुरा गर्दाखेरि उनीहरू बढी टिकटक र इन्स्टा चलाउँछन् र त्यसै गरी मिलेनियल र बुमर पुस्ताको कुरा गर्ने हो भने उनीहरूले फेसबुक बढी चलाउँछन् वा युट्युब बढी चलाउँछन्। तपाईँको एडिक्सन जुन जुन एप्सहरूसँग बढी छ, त्यो एप्सहरूबाट केही समय आफूले आफूलाई टाढा राख्नुहोस्। ती एप्सहरूलाई केही समयको लागि अनइन्स्टल गरिदिनुहोस्। यसले तपाईँको रिवार्ड सिस्टमलाई हिल गर्ने काम गर्छ। जुन तपाईँले 6-6 सेकेन्डमा रिवार्ड पाउने तपाईँको नयाँ सिस्टम बनेको छ नि, तपाईँको त्यो रिवार्ड सिस्टमलाई हिल गर्नको निम्ति यसले ठुलो सघाउ पुर्याउँछ। र जब तपाईँ त्यो डिजिटल फास्टिङको अवस्थामा हुनुहुन्छ, त्यतिखेर तपाईँले आफ्नो पुरानो हेल्दी ह्याबिटहरूलाई पनि जगाउनुहोस्। त्यही समयमा तपाईँ साथीभाइहरूलाई भेट्न जानुहोस्, आफूलाई मनपर्ने खेलहरू खेल्नुहोस्, तपाईँ स्विमिङमा जानुहोस्, तपाईँ भ्रमण गर्न जानुहोस्। जुन जुन कुराले तपाईँलाई खुसी दिन्छ त्यो कुराहरू तपाईँ गर्नुहोस्। आफ्नो हबीहरू केही छ भने त्यसमा फेरि तपाईँ इन्भल्भ हुनुहोस्। यसले तपाईँको रिवार्ड सिस्टमलाई हिल गर्ने काम गर्छ र तपाईँलाई पुनः हेल्दी रिवार्ड सिस्टममा अगाडि बढ्नको निम्ति सघाउ पुर्याउँछ। अर्को प्रभावकारी माध्यम भनेको तपाईँले डिजिटल डिसिप्लिन बनाउनुहोस्। कुन बेला मोबाइल फोन स्क्रोल गर्ने, कुन बेला नगर्ने एउटा नियम बनाउनुहोस्। तपाईँ सुत्न जाँदाखेरि उठ्नुभन्दा अगाडि फोनबाट टाढै बस्नुहोस्। आफ्नो साथीभाइसँग हुँदाखेरि, आफ्नो परिवारजनसँग हुँदाखेरि मोबाइल फोनको प्रयोग नगर्नुहोस्।
समय छुट्याउनुहोस् हरेक दिन कुन समय तपाईँले सोसल मिडिया स्क्रोल गर्ने भन्ने। तपाईँले दिनमा 15-20 मिनटदेखि आधा घन्टासम्म सोसल मिडिया स्क्रोल गर्नुभयो भने संसारभरि के भइराखेको छ भनेर थाहा पाउन इनफ हुन्छ। त्योभन्दा बढी समय त्यसमा नदिनुहोस्। अन्त्यमा स्मार्टफोनलाई अभिशाप बनाउने वा वरदान बनाउने त्यो तपाईँ हाम्रै हातमा छ। हामी स्मार्टफोनको लागि हौँ या स्मार्टफोन हाम्रो लागि हो, त्यो हामीले तय गर्ने कुरा हो। तपाईँ स्मार्टफोनको मालिक बन्नुहुन्छ या दास बन्नुहुन्छ, त्यो पनि तपाईँकै हातमा छ। सही तरिकाले सदुपयोग गरेर तपाईँ आफ्नो जीवनलाई सुन्दर र अर्थपूर्ण बनाउनुहोस्। शुभकामना छ तपाईँलाई।